Hello guys, welcome back Prajal Malla च्यानलमा हजुरहरू सबैजनालाई सम्पूर्णलाई स्वागत छ। हामी आरामै छौँ, हजुरहरू आरामै हुनुहुन्छ होला। म चाहिँ आज हजुरहरूलाई यसो घरतिरको भ्लग बनाएर हालौँ भनेर आइरहेको छु साथीहरू। हजुरहरूलाई मन पर्यो भने भिडियो लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ सपोर्ट दिइदिनु होला। आज म यो तितेपातीको के साथीहरू, तितेपाती, यो चाहिँ तितेपाती हो। यो तितेपाती चाहिँ एकदमै यसलाई सुकाएर मसिनो गरेर काट्ने। अनि यो चाहिँ के को लागि हुन्छ भने हजुरहरू अन्तिमसम्म हेरिदिनु होला सबैजना साथीहरू। यो चाहिँ मेरो मनी प्लान्ट हो, मनी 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 एकदम मनी हुन्छ यसबाट चाहिँ। यसलाई राम्रो, यसलाई छाँटपाट गरेर चाहिँ राखिराख्नुपर्ने हो। मेरो अलि भ्या छैन, फुर्सद पाएको छैन। अब यो गर्मी महिनामा चाहिँ यसलाई चाहिँ काटकुट पार्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू यो चाहिँ मैले अब यो तितेपाती हो, धेरैजना साथीहरूलाई थाहा छ कि छैन। यो हाम्रो भाषाले चाहिँ यसलाई च्यान्जिन भन्छ, तामाङहरूले चाहिँ यसलाई च्यान्जिन भन्छ भने साथीहरू यो भाषामा चाहिँ यसलाई तितेपाती भन्दो रहेछ साथीहरू। यसलाई चाहिँ जडीबुटी औषधि जस्तै हो यो पनि। सो साथीहरू यसलाई मजाले सुकाउने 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 सुकाउने, यसलाई मसिनो पारेर यसलाई टुक्रा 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 पार्ने के साथीहरू गाइज। यसलाई टुक्रा टुक्रा पार्ने, टुक्रा टुक्रा पारिसकेपछि अनि यसलाई चाहिँ साथीहरू अनि मजाले पिन्ने। हाम्रो त्यो मिक्सर हुन्छ नि साथीहरू, मिक्सर हो, त्यो मिक्सरमा पिन्ने। अनि पिनिसकेपछि साथीहरू चट्ट धुलो हुन्छ, पिठो हुन्छ। अनि हामी बाटेको धुपमा राखिन्छ नि साथीहरू, बाटेको धुपमा सँगै मिसाइदिने। यो तितेपाती भयो अनि फुलहरू भयो होइन, जुनैसुकै फुलहरू पनि हुन्छ नि हाम्रो, त्यस्तोहरू सब फुलहरू, भीमसेन पातीहरू सबै मिसाएर चाहिँ बनाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो बाटेको धुप त हजुरको जडीबुटीवाला हो नि त साथीहरू। त्यही भएर सबैजनाले, मैले नयाँ भिडियो ल्याएको छु, सबैजनाले पुरै फुल वाच गरिदिनु होला। फुल वाच गरेर साथ सपोर्ट गरिदिनु होला मेरो सबैजना साथीहरूले, मेरो प्यारा प्यारा साथीहरू, मेरो युट्युब फ्यामिली सबैजनाले। अनि यो यसलाई भन्छ स्वस्थानी फुल। यो स्वस्थानी फुलहरूलाई पनि मैले एकदम सुकाएर राखेको छु साथीहरू, नाङ्लोमा राखेर सुकाएर राखेको छु। यो स्वस्थानी फुल भयो, थुङ्गे फुल भयो, जुनैसुकै फुल होस् के साथीहरू, सुकाएर हामीले धुप बनाउनेमा मिसाएर बनाउनु भयो भने एकदम जडीबुटी जस्तै हो। यस्तो गरेर धुलो हुनुपर्छ है साथीहरू। यस्तै गरेर धुलो बनाएर मिक्सरमा भ्यार्र पिनेर है साथीहरू अनि मिसाइदिनु हो। यस्तो दामी मकमक मकमक बास्ना आउँछ नि। अनि हामी घरमा पूजा आजा गर्दाखेरि चाहिँ यस्तो यस्तो धुपहरू गर्नुपर्छ कि गाइज। अनि हाम्रो घरमा अब हुन्छ नि सबैको कुल मानेको हुन्छ, सबै कुरो मागेको हुन्छ नि। हाम्रो तामाङहरूकोमा चाहिँ कुलदेउतालाई यो नभइकन हुँदैन साथीहरू, यो नभई हुँदैन। यो च्यान्जिन नभइकन हाम्रो कुनै पनि काम चल्दैन। हाम्रो तामाङहरू चाहिँ विशेष गरेर कुलदेउतालाई यो च्यान्जिनको धुप नलाइकन हुँदैन हाम्रो चाहिँ। त्यही भएर साथीहरू सबैजनाले, मैले चाहिँ यो धुपमा हालेर बनाउने प्रोसेसमा छु म चाहिँ साथीहरू। यो भयो, तितेपाती भयो, भीमसेन पाती भयो, अनि यो स्वस्थानी फुल भयो है साथीहरू, यो स्वस्थानी फुल भयो, अनि सबै फुलहरू पारिजात भयो, सबै मिक्स गरेर बनाउने कोसिसमा छु साथीहरू। म चाहिँ बाटेको धुप सबै फुलहरू मिसाएर बनाउने कोसिसमा छु गाइज म चाहिँ। अब यो सबै यो दुइटै नाङ्लोको मिसाउँदाखेरि चाहिँ लगभग तपाईँको 10 किलो त्यो धुलो, धुपको धुलोसँग मिसाउनलाई पुग्छ मेरो। यो चाहिँ 10 किलो धुपको धुलोसँग मिसाउन पुग्छ भने साथीहरू। त्यही भएर हामीले चाहिँ जानेको कुरा यसो हाल्दाखेरि साथीहरूलाई के कसो लाग्छ कमेन्ट गरिदिनु होला। मैले जानेको म देखाउँछु, हजुरहरूले जान्नुभएको हजुरहरूले देखाउनु होला। साथीहरू हामी यस्तै गरेर एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढाउनुपर्छ। म चाहिँ यो चाहिँ हामी सबैजनाले के जति जति जानेछ नि साथीहरू त्यति, विशेष गरेर यो तामाङहरूलाई चाहिँ यो च्यान्जिन चाहिँ साथीहरू एकदम कुलदेउताको लागि यो नभई हुँदै हुँदैन।
यसको धुप धुवा नसुँगाइकन कुलदेवताको पूजा हुँदैनन् विशेष गरेर है। मैले जानेको अनुसार चाहिँ तामाङहरूको साथीहरू, म पनि एउटा तामाङको छोरी हो, त्यही भएर मैले थाहा पाएको हो, त्यही भएर हो गाइज। त्यही भएर मैले चाहिँ यो तितेपाती सबै मिसाएर बनाउन लागिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु है साथीहरू। त्यही भएर आज चाहिँ म घरमा छु, त्यही भएर घरको भिडियो बनाइराखेको छु साथीहरू। अनि हजुरहरूलाई के कसो लाग्छ विचार हेरेर कमेन्ट, लाइक कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। ओके छ त गाइज, आजको लागि म यति नै भन्न चाहन्छु। Okay and bye bye. Full watching for you guys. सबैजनाले फुल वाच गरेर सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गरेर साथ दिइदिनु होला भन्न चाहन्छु साथीहरू। मेरो बुवा मम्मी यहाँ हुनुहुन्छ, मेरो बुढोको माउलो घरको आमा यहाँ होइसिन्छ भने मेरो बुवा आमा यहाँ चट्ट लाएर साथीहरू सबैजनाले साथ सपोर्ट गरिदिनु होला। फुल वाचिङ फर you. फेरि फेरि पनि म साथीहरूलाई नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद guys. Okay and bye bye.